अब बक्सी लाग्यो, बक्सी लागे के गर्ने? बक्सी लाग्यो भने यहाँहरू बक्सी झार्ने मन्त्र पनि छ। के छ त? एकदमै सजिलो, यहाँहरूले प्रयोग गर्न मिल्ने मन्त्र हो, जुन कि अब सिद्ध साधना भन्ने कुरो त्यस्तै हो, यी सावरी मन्त्रहरू हुन्। र के छ त यो सावरी मन्त्र प्रयोग गर्ने कसरी, यो सबै मैले यहाँहरूलाई बताउँछु। ओम नमो महाकाली, के को जाली ब्रह्मकी लट्ठी चामकी थैली, रुद्राय काल दण्डाय काल दण्डेय मारे हनहन साकिनी सपरिवारम ओम हिरीम हिरीम फट स्वाहा। यो 7 पटक फुकेर अथवा चाहिँ यो 7 पटक जपेर कुचाले झारेर चोड्की बजाइदिनु भयो भने यो जुन चाहिँ बक्सी लागेको छ त्यो च्वाट्टै हुन्छ। यहाँहरू फेरि पहिलेको जुन स्थानमा हुनुहुन्थ्यो त्यही जस्ताको तस्तै यहाँ हुनुहुनेछ। यो अत्यन्तै प्रभावकारी मन्त्र हो बक्सी लागेको। र अर्को यसैमा मैले चाहिँ के जोड्न चाहेँ भने यो डाकिनी बकाउने मन्त्र, जुन डाकिनी लायो भन्ने हुन्छ, डाकिनी बकाउने मन्त्र छ। ओम नमो आदेश गुरुका ओम नमो जप नरसिंह, तीन लोक 14 भुवन भार, डाकिनीका खप्परमा मार, बोल बोल र डाकिनी चाबी नारायणकी बाचा, ओम नमो आदेश गुरुको भन्ने मन्त्र छ। यो मन्त्र के गर्नु त भन्दा 108 पटक चाहिँ जप्नु र अलिकति पानी फुकेर रोगीलाई दिनुभयो भने पटापट बोक्सी बक्न थाल्छ। जुन झाँक्री बकाए, झाँक्री आएर बोली भन्ने हुन्छ नि, हल्लिँदै बोल्दै गर्छ नि, हो त्यो हल्लिँदै बोल्दै गर्ने भनेको मन्त्र यो हो। र त्यो बक्न थाल्छ, फलानी बक्सी रहेछ भन्ने थाहा हुन्छ। र बक्सी कस्तो हुन्छ त भन्दा यो नजरबाट चाहिँ बक्सी हुने हो। बक्सी कहाँ हुन्छ त भन्दा यो अन्य स्थानमा कहाँ हुन्छ थाहा छैन, तर बक्सी चाहिँ पक्कै हुन्छ, पक्कै चाहिँ बक्सी लाग्छ। यहाँहरूले यो मन्त्र पनि यसरी चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यो मन्त्र मोहिनी मन्त्र हो, यसले मोहनी लगाउने हो। यहाँहरूले कसैलाई मोहनी लगाउनु पर्यो भने यही मन्त्र प्रयोग गर्न सक्नुहुनेछ। र यो मन्त्र प्रयोग कसरी गर्ने भन्दा स्त्रीको नाम समेत हालेर स्त्रीलाई सम्झेर एकान्तमा बसेर यो मन्त्र 1200 जाप गर्नुभयो भने 3 दिनभित्रमा त्यो स्त्री तपाईको साथमा हुनेछ। यो अत्यन्तै प्रभावकारी मन्त्र हो। र मैले अर्को मोहनी मन्त्र पनि यहाँहरूलाई दिन गइरहेको छु, जुन कि यो मोहनी मन्त्र फुकाउन सक्नुहुन्न र यो मोहनी लगाएपछि छुटाउन सक्नुहुन्न। यो छुट्दै नछुट्ने मन्त्र हो, कसैले पनि छुटाउन सक्दैन। र यहाँहरूले त्यसैले विशेष अवस्थामा यो प्रयोग गर्न सकिन्छ, अन्यथा अरू अवस्थामा प्रयोग गर्न सकिँदैन र त्यो प्रयोग नगरेको राम्रो। यदि गर्नु नै भयो भने आफ्नैलाई सधैँभरि आफैसँग रहनेलाई मात्रै यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। ओम जले श्रीगङ्गा जल दिले 5-700 डाङ्किनी डाकु दिले माहे डाकुन धरले तो सुधुरुस तम आर्जन आज्ञा फलानिया घर छोड बार छोड इष्टमित्र कुटुम्ब छोड माई छोड बाप छोड विमल छोड कुछ छोड कर घर डिङ्गे पिठकर मो डिगे दिठकर दोहाई कामारु कामाक्षाकी भन्ने मन्त्र छ। यो जुन मोहनी छुटाउन नसकिने, फुकाउन नसकिने मन्त्र हो। यो मन्त्र जाप गर्दा एकान्त स्थलमा गएर यहाँहरूले बोर्सीमा आगो बालेर कौडिया लोहबानको धूप दिँदै जप गर्नुहोस्। पहिले 5000 जप गरी स्नान गरी मन्त्र सिद्ध गर्नुहोस्। त्यस पश्चात सोमबारका दिन शुद्ध भएर निराहार रहेर जसलाई मोहनी लगाउनु छ उसै स्त्रीको फलानिया भनेको ठाउँमा नाम जोडेर 1000 जप गर्नु। जाप गरिसकेपछि हजुरले त्यो गर्दा गर्दै बराबर त्यो धूप दिइराख्नुपर्ने हुन्छ। जुन लोहबानको धूप छ यो पूजा पसलमा पाइन्छ। मुखमा एक दाना अन्न पनि नहाली त्यो रात त्यसै सुतेर काट्नु। बिहान नदी अथवा कोही बग्ने खोलामा जानु, स्नान गरी पानीमा रहनुहोस् र 3 पल्ट यो मन्त्र भनी 3 औजुली पानी पिउनु र घर आई आफ्नो काम गर्नु।
आफ्नो कामकाजमा लाउनु। दिन यसलाई के हुन्छ त भन्दा 7 दिनभित्रमै जुन चाहेको स्त्री छ त्यो चाहेको स्त्री हजुरसँग आएर भेट्ने गर्दछ। र यो मोहनी मन्त्र जुन छ यो छुटाउन नमिल्ने, छुटाउनै नसकिने मन्त्र हो। धन्यवाद।